आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। संविधानको अनुसूची 6 मा नेपाल प्रहरीको समायोजन गर्ने भनिए व्यवस्था गरिएको छ। संविधान आएको लामो समय भइसक्दा पनि संघीय प्रहरी समायोजनको प्रक्रिया अगाडि बढ्न नसकेको भन्दै राजनीतिक वृत्तमा चर्चा चलिरहेकै थियो। बीचमा संसदमा विधेयक दर्ता गराउने, अध्यादेशबाट प्रहरी समायोजन गर्ने प्रक्रियाहरू केही हदसम्म अगाडि बढे र तिनीहरू निष्कर्षमा पुग्न सकिरहेका थिएनन्। अहिले आएर फेरि प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री र मुख्यमन्त्रीहरूले प्रहरी समायोजन गर्नुपर्ने र प्रहरी प्रदेशको मातहतमा ल्याउनु पर्ने माग गरे। माग यतिसम्म गरे कि यदि त्यसो नगरिएको खण्डमा आन्दोलन गर्ने र सिंहदरबार घेराउ गर्ने सम्मका चेतावनी प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेर गरे। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालले एक दुई दिन अगाडि मात्रै गृहमन्त्री, मुख्य सचिव लगायतलाई बोलाएर प्रहरी समायोजनको प्रक्रिया 15 दिनभित्र टुङ्ग्याउन निर्देशन दिनुभएको छ। यो निर्देशन सँगसँगै अब संघीय प्रहरी समायोजनको प्रक्रिया अगाडि बढ्ने भनिएको छ। तर हिजोका नजिर र दृष्टान्त र निर्देशनहरूलाई आधार मान्ने हो भने विश्वास गरिहाल्न सक्ने स्थिति देखिँदैन। अर्कोतर्फ यसरी हठातमा प्रहरी समायोजनको प्रक्रिया अगाडि बढायो भने त्यसले शान्ति, सुरक्षा र अमन चयनमा पार्न सक्ने प्रभाव के रहन्छ? प्रहरीलाई दिइने निर्देशन र सुरक्षा दिने प्रहरी सङ्गठनको मनोबलमा कस्तो किसिमको असर पर्छ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक डीआईजी रविन्द्र शर्मा। कार्यक्रममा उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। रविन्द्र सर, स्वागत छ।
धन्यवाद।
15 दिनभित्र प्रहरी समायोजन सम्बन्धी प्रक्रियालाई टुङ्ग्याउनु भन्ने निर्देशन प्रधानमन्त्रीले दिएको सञ्चार माध्यममा सुनेपछि तपाईँ एउटा अवकाश प्राप्त नायब प्रहरी महानिरीक्षक भइसकेको व्यक्तिलाई सुरुमा आएको विचार के थियो?
यो के छ भने नेपालको संविधानले नै अब मुलुकमा दुईवटा प्रहरीहरू, नेपाल प्रहरी र प्रदेश प्रहरी रहने भन्ने परिकल्पना गर्यो, संवैधानिक व्यवस्था भयो। यो व्यवस्थाले हामी अब प्रहरीलाई प्रदेश प्रहरी र नेपाल प्रहरीको रूपमा स्थापित गर्नुपर्ने आवश्यकता संविधानले गरि नै सकेको अवस्था छ। यसमा यो स्थितिमा चाहिँ के हो भने हामीले अब यो स्थितिमा ढिलो पनि भइसकेको अवस्था पनि हो। संविधान चाहिँ जारी भइसकेको यतिका दिनसम्म चाहिँ अहिलेसम्म यो केन्द्रीकृत भइरहनु र यसमा आएका गुनासाहरू चाहिँ आइरहनु चाहिँ एउटा हिसाब किताबले राज्यको लागि राम्रो पक्ष होइन। तर यो बिचको यति लामो अवधि के भयो भने यसलाई कसरी व्यवस्थित रूपले समायोजन गर्ने, नेपाल प्रहरीलाई कसरी राख्ने र प्रदेश प्रहरीलाई कसरी परिचालन गर्ने भन्ने विषयमा ठुलो अभ्यास, एक त कानुनी अभ्यास त एउटा पाटो भयो, कानुनले दिने अधिकारहरू, प्रत्यायोजनहरू, अधिकार कार्यविभाजनका कुराहरू एउटा पाटो छ भने अर्को यसको इम्प्लिमेन्टेसनको पाटो सबभन्दा महत्त्वपूर्ण अवस्था रहन्छ। त्यो इम्प्लिमेन्टेसनको पाटोको लागि पर्याप्त एक्सर्साइज भइसकेको भन्ने मलाई चाहिँ लाग्दैन अहिलेसम्मको स्थितिमा। न त प्रहरी कर्मचारीहरू यसमा चाहिँ त्यसमा तयार मतलब अभ्यस्त बनिसकेका छन्, मानसिकता उनीहरूमा विकास हुनु पर्यो।
तयार छन्।
अब म प्रदेश प्रहरीमा जान्छु कि नेपाल प्रहरीको कार्यविभाजन यो हुन्छ, प्रदेश प्रहरीको कार्यविभाजन यो हुन्छ भने स्पष्ट गाइडलाइन, कुनै पनि कन्फ्लिक्ट नहुने गरिकन यी निकायहरूको कार्यगत समन्वय मिलाउने एउटा आधार चाहिँ मा यिनीहरू आफैमा पनि चाहिँ इम्प्लिमेन्टेसन तहका मान्छे आफैमा पनि तयार हुनु पर्यो एउटा। अर्को यिनलाई परिचालन गर्ने निकायहरू, अहिले भर्खरै तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो कि 15 दिनभित्रमा समायोजन गर्ने, नभए आन्दोलन गर्ने जुन कुराहरू आएका छन्, यी कुराहरूले के कुरालाई चाहिँ इङ्कित गर्छ भन्यो भने त्यहाँनिर पनि त्यो समायोजनको प्रक्रियाभित्र मात्रै गएको हो कि भित्र आन्तरिक रूपमा उहाँहरूले यो समस्या आयो भने हामी यसरी जान्छौँ भन्ने तयारीका साथ आफू तयार हुनुभएको छ भन्ने कुरा व्यक्त गर्नुभएको छैन। उहाँहरूले समायोजन खोज्नु भएको छ।
यो पाटो हेरिरहँदाखेरि यहाँनिर इन्ट्रेस्ट अफ कन्फ्लिक्ट देखिन्छ कि के?
यसमा इन्ट्रेस्ट अफ कन्फ्लिक्ट त अहिले त कस्तो देखियो भने प्रहरी बिना चाहिँ राज्य सञ्चालन नै गाह्रो भयो भन्ने जस्तोको आशय हो कि, अर्थात् त्यो प्रहरी नभएसम्म चाहिँ प्रहरीलाई परिचालन नगरेसम्म प्रदेशै नचल्ने हो कि भन्ने जस्तो आशय एकातिरबाट देखिएको छ। यसले मनोभावनाले हुनुपर्ने के हो भनेको पहिला कुरो त प्रहरी के को लागि भन्ने कुरा बुझ्नु पर्यो हामीले। प्रहरी के को लागि हो भन्ने भन्दा यसका धेरै कुरा छन्, महत्त्वपूर्ण तिनवटा कुरा हामीले हेरौँ। एउटा कुरा के भनेको मुलुकमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने प्रहरीको महत्त्वपूर्ण जिम्मेवारी त्यो हो, पहिलो जिम्मेवारी त्यो हो।
पहिलो जिम्मेवारी
र दोस्रो जिम्मेवारी भनेको अपराधको रोकथाम र अनुसन्धान गर्ने। यी दुईटा भनेको अत्यन्त व्यावसायिक कुराहरू हुन्। र तेस्रो कुरा चाहिँमा चाहिँ हामी जाउँ, तेस्रो कुरा भनेको विपद व्यवस्थापन, अर्थात् विपदमा परेको चाहिँ मान्छेहरूलाई अर्थात् नागरिकहरूलाई चाहिँ त्यो विपदबाट चाहिँ पार लगाउने, उद्धार गर्ने, सहयोग गर्ने, यी बाहेकका अरू त सामान्य कुरा हुन्।
अवस्थामा त्यसको उद्धार गर्ने।
यी तिनवटा मेन कुराहरूलाई हेरौँ। र यसमा हेर्दा पनि दुईवटा कुरा, शान्ति सुरक्षा कायम गर्ने भन्ने कुरा चाहिँ सानोतिनो कुरो होइन। एकछिन एक पल मात्रै प्रहरी सङ्गठन भनेको त यो त अविच्छिन्न संस्था हो एउटा, र अहोरात्र खटिने संस्था हो। यो एक घन्टा दुई घन्टा मात्रै काम गर्नमा चाहिँ ल्याप्सेस भयो भने त्यो समाजमा चाहिँ तपाईँले फ्र्याक्सन अफ सेकेन्डमा पनि कति चाहिँ घटनाहरू चाहिँ त्यो कन्ट्रोल हुन नसक्ने अवस्था छ।
सरले जुन तिनवटा कुरा भन्नुभयो नि, के अहिले प्रहरी प्रदेशले मागिरहेको यी तिनवटा कुराको लागि हो कि प्रहरी र राजनीतिक नेतृत्व बीच आइरहेका सम्बन्ध, उतार चढाव, वैमनस्यता हिजोदेखि आजसम्म, अर्थात् त्यसको इक्वल टु हामीले कुरा गऱ्यौँ भनेपछि पावर एक्सर्साइज, त्यसका लागि के ठान्नुहुन्छ तपाईँ?
हो, म ठ्याक्कै त्यसैमा जोड्न खोज्दै थिएँ। प्रहरी सङ्गठन के को लागि हुनुपर्थ्यो भन्ने भन्दा यी तिनवटा कुराहरू व्यवस्थित गरेर र प्रहरीले यो विषयवस्तुहरूमा प्रोफेसनलिजम डेभलप गरेर जनतालाई चाहिँ शान्ति सुरक्षा कायम गर्ने र अपराधबाट चाहिँ म अपराधबाट सुरक्षित छु है, मेरो विरुद्धमा अपराध हुन्न भनेर निश्चिन्त रूपमा चाहिँ बाँच्न पाउने अधिकारको, संवैधानिक अधिकारको संरक्षण गर्ने काममा प्रहरी चाहिँ प्रयोग हुनुपर्छ। र यो प्रहरीको मूलभूत लक्ष्य पनि यो हो, राज्यलाई यही प्रयोजनको लागि प्रहरी सङ्गठनको परिकल्पना गरिएको हो। अब यहाँनिर स्थिति कस्तो आइदियो भन्यो भने प्रहरी कोसँग रहनुपर्ने? अब संविधानले त भन्यो नेपाल प्रहरी र प्रदेश प्रहरी, अब त्यसमा विवाद नगरौँ, किनभने यसबाट आउने भोलिका फिडब्याकहरूको आधारबाट अनि यो यसमा पनि संविधानमा संशोधन गर्नुपर्ने हो कि भनेर जाउँला।
प्रदेश मातहत पनि हुनुपर्छ।
तर यहाँनिर समस्या के भइदियो भने संविधान निर्माणकै क्रममा पनि अलिकति सोच्नुपर्ने थियो। हाम्रो जस्तो सानो मुलुकमा र हामी त्यसै धेरै प्रविधिमा धेरै इक्विप नभइसकेको अवस्थामा, अत्यन्त सीमित, हामीसँग प्रविधि अत्यन्त सीमित छ, यो अवस्थामा 7वटा प्रदेश प्रहरी र नेपाल प्रहरीको जुन परिकल्पना गरियो यसले मलाई लाग्छ ठुलो त्याग चाहिन्छ यसलाई चाहिँ सफल बनाउनुको लागि।
त्याग भन्न
त्याग भनेको राजनैतिक नेतृत्वले यसलाई व्यावसायिक रूपमा चाहिँ परिचालन गर्छु भन्ने त्याग जबसम्म गर्दैनन् र यो चाहिँ अहिले चाहिँ जस्तो डिमान्ड भएको छ, यदि यो चाहिँ डिमान्ड चाहिँ जुन हो कि प्रदेश प्रहरीमा लिएर गइसकेपछि अब हामी पावर सम्पन्न भयौँ, अधिकार सम्पन्न भयौँ, अब प्रहरीले हामीले जे भन्यो त्यो अनुसारले काम गर्छ भन्ने मनोभावनाबाट लिएर जानुभएको भने मुलुकलाई चाहिँ दुर्भाग्यपूर्ण चाहिँ एउटा स्थितिमा पुर्याउनुहुन्छ उहाँहरूले।
स्थितिमा पुर्याउँछ।
होइन, हामी त्यसमा किन चाहिँ सक्दैनौँ त? सिंहदरबारको अधिकार गाउँसम्म जाने भन्ने जुन परिकल्पना गरिएको छ त्यो अनुसारले चाहिँ होइन, हामी किन सक्दैनौँ, हामी यसलाई व्यावसायिक रूपमा जान्छौँ, पर्फेक्ट रूपमा चाहिँ काम गर्ने वातावरण दिन्छौँ, कुनै पनि हस्तक्षेप गर्दैनौँ र यसलाई चाहिँ स्रोत साधन सम्पन्न गराएर आफ्नो प्रदेशका जनताहरूको शान्ति सुरक्षामा हामी कटिबद्ध रहन्छौँ भन्ने त्यो पवित्र भावनाबाट आउनुभएको हो भने यो एकदम यसले चाहिँ भोलि संविधानले परिकल्पना गरेको पनि त्यही हो।
ठिक छ। तर जसरी हामी र पोलिटिसियनहरूले अभ्यास गरिरहेका छौँ अहिले, त्यो अभ्यास अब प्रदेशमा गयो भनेपछि त्यसले झन् विकराल स्थिति उत्पन्न हुन्छ।
अहिलेको जुन अवस्था देखिएको छ उत्पन्न हुन्छ, एउटा अर्को कुरा चाहिँ हामीले के गर्नु पर्यो भने, मेरो एउटा सुझाव के छ भने, तपाईँले भनिहाल्नुभयो कस्तो मान्नुभयो भने भन्दा मैले के परिकल्पना गरेको थिएँ भने यो समायोजनको प्रक्रियालाई टुङ्गाउनुभन्दा पहिला समायोजनमा जाने प्रहरी कर्मचारीहरू जो प्रदेशमा रहन्छन्, जो चाहिँ नेपाल प्रहरीमा रहन्छन्, उनीहरूको चाहिँ वर्गीकरण गरेर सिद्ध्याउनु पर्यो पहिला नम्बर 1। उनीहरूको पोस्टिङ जुन संरचनागत रूपमा चाहिँ यो यहाँ रहने भने त्यो पछि उनीहरूलाई ट्रेन गराउनु पर्यो। ट्रेन गर्नु पर्यो कि उनीहरूको कार्य विभाजन यो अनुसारको कार्य विभाजन छ, जिम्मेवारी यो हो र समन्वय यो अनुसारले गर्ने, प्रदेश प्रदेश बिचको समन्वय कसरी गर्ने। अब प्रदेश र फेरि हेर्नुहोस् है पालिकाहरूको चाहिँ प्रहरी पनि छ, तिनको
यो महानगर प्रहरी र प्रहरी बिचको पछिल्लो ठाउँ ठाउँमा भएका तनावहरू पनि छन् यहाँनिर अधिकारको विषयलाई लिएर।
छन्। त्यो होइन, त्यसको हामीले जान्न त के लानु पर्यो भने राज्यको चाहिँ नेपाल प्रहरी भनेको त देशको चाहिँ एउटा कम्पोनेन्ट हो, यसले हुन सबै देशका कम्पोनेन्ट हुन्, हुन त महत्त्वपूर्ण कम्पोनेन्ट हो। भोलि चाहिँ पालिकाहरूमा कतिपय पालिकामा प्रहरी नभएको पालिका पनि त छ नि त।
छ
त्यो हुनाले त्यसले त्यहाँ पनि फेरि शान्ति सुरक्षामा बिग्रिने अवस्था त छैन। ओभरअल जिम्मेवारी भनेको त नेपाल प्रहरी र प्रदेश प्रहरीकै हुन आउँछ।
प्रहरीकै छ
अब त्यो हुनाले चाहिँ के हुनु पर्थ्यो भने पालिका स्तरमा भएका प्रहरी, प्रदेश प्रहरी र नेपाल प्रहरीको कसरी समन्वयात्मक रूपमा जाने। हुन त समन्वय समितिको परिकल्पना गरिएको छ, त्यो समन्वय समितिमा रहने मान्छेहरू के छन् भने पदेन मान्छेहरू छन्।
नै। समन्वय समितिकै औचित्यमाथि पनि राजनीतिक नेतृत्व र व्यक्तिहरूले प्रश्न उठाइरहेको स्थिति छ।
म यहाँ कुरा उठाइरहेको छ
त्यो किन खडा गरियो भनेर प्रश्नहरू उठिरहेका छन् र अब त्यो समन्वय समितिले समन्वय गर्छ कि गर्दैन, त्यहाँनिर उसको पावर एक्सर्साइज जिल्लामा अनि प्रदेशको पावर एक्सर्साइज प्रदेशमा र यता केन्द्रको पावर एक्सर्साइज केन्द्रमा हुँदाखेरि यसले पुर्याउने असरको विषयमा तपाईँ आफ्नै अनुभव चाहिँ के छ? हुन तपाईँ धेरै लामो त समय त भएको छैन अवकाश प्राप्त हुनुभएको त्यस अर्थमा
छैन। म अहिले पनि यसको बारेमा म चासो राख्छु, आफूले पहिला सर्भ गरेको चाहिँ सङ्गठनको बारेमा चासो राख्छु।
सङ्गठन भएको हुनाले।
अहिले म चाहिँ के भने क्रिमिनल जस्टिस सिस्टमको एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा गएको छु, त्यो हुनाले मेरो रिलेसन चाहिँ छँदैछ, टाइअप छ। मैले चाहिँ यसको बारेमा नि अध्ययन हुनुपर्छ। किनभने यहाँ मैले तपाईँलाई चाहिँ भनिहालेँ कि पहिलो कुरो त इम्प्लिमेन्टेसन गर्नुपर्ने कर्मचारीहरूलाई आफूमा तयार गर्नु पर्यो, उनीहरूलाई कुनै पनि कन्फ्युजन नभइकन त्यो उसमा स्मुथली चाहिँ काम गर्न सक्ने एउटा वातावरण तयार गर्नु पर्यो, नम्बर 1। नम्बर 2, प्रहरीलाई परिचालन गर्ने निकायहरू मन्त्रालय, राजनैतिक नेतृत्व या निजामती प्रशासनसँग आबद्ध सचिवजीहरू या गृह मन्त्रालयसँग रिलेटेड युनिटहरूका ती मान्छेहरूमा पनि त्यो किसिमको सोच आउनु पर्यो। उनीहरूमा पनि यो दुईटा यी दुईटा कम्पोनेन्टहरू र अर्को त्यसमा पोलिटिकल कम्पोनेन्ट तेस्रो जसले चाहिँ नीति निर्माण गर्छ, गाइडेड गर्छ, यिनीहरूमा चाहिँ पनि कसरी जाने भनेको स्पष्टताका साथ हामी जान सकेनौँ भने एउटा प्रदेशले एउटा टाइपले पुलिस परिचालन गर्ने, अर्को प्रदेशले अर्को टाइपले परिचालन गर्ने, अर्को प्रदेशले अर्को परिचालन गर्ने गर्दाखेरि भोलि चाहिँ देशमा चाहिँ ठुलो चाहिँ विकराल समस्याको अवस्था नआओस् भन्नको लागि समन्वय समितिको कुरा चाहिँ के हो भने त्यसैको लागि चाहिँ समन्वय गर्ने भनेर केन्द्रमा राखियो।
एक्ज्याक्टली।
तर के छन् भने समन्वय समितिमा बस्नेहरू सबै पदेन मान्छेहरू छन्। अब हेर्नुहोस् है, उनीहरूलाई आफ्नै कामको लागि चाहिँ पनि फुर्सद छैन भने उनीहरूले कहाँ कहाँ के के भइरहेछ भने त्यसको रिसर्च गरिरहने अवस्था आउँदैन। त्यो हुनाले राज्यले एउटा के गर्नु पर्यो भने त्यसको चाहिँ सुपरभिजन गर्ने र एउटा छुट्टै निकाय फर the time जति बेलासम्म इस्टाब्लिस हुँदैन, यिनीहरूले वेल फङ्सनिङ गर्दैन, आफ्नो आफ्नो उसमा कन्फ्युजन क्रिएट हुँदैन, तबसम्म एउटा छुट्टै चाहिँ त्यो मेकानिजम तयार गरेर जहाँनिर समस्या आउँछ तत्काल चाहिँ समन्वय गरिदिने, निर्णय गरिदिने र कार्यगत चाहिँ सहजता गर्ने चाहिँ एउटा वातावरण सिर्जना गरिएन भने यो चाहिँ 15 दिनभित्रमा चाहिँ यो समायोजन गर्नु भन्ने आदेश चाहिँ मलाई अहिले के स्मरण भएको छ भने द्वन्द्वकालमा विस्थापित भएका प्रहरी युनिटहरूलाई 7 दिनभित्रमा पुनर्स्थापना गर्नु भन्ने चाहिँ मन्त्रालयले निर्णय गर्यो, नेपाल सरकारले निर्णय गर्यो।
समायोजनको त्यहाँको वस्तुस्थिति के छ, रियालिटी के छ, त्यो थाहा छैन।
त्यहाँ न ठाउँ छ, न प्रहरी कर्मचारीहरू त छन्, न कुनै ऊ छ, झोला बोकाएर पठाउनु बाहेक यति दुःख पायो प्रहरीले।
स्रोत साधन
तर के भने यो सङ्गठन चाहिँ के भने आफ्नो जिम्मेवारीप्रति चाहिँ कटिबद्ध वफादार भएको नाताले मात्रै त्यहाँ ऊ हुन सकेन।
वफादार भयो।
तर बिङ ए कमान्डर चाहिँ तपाईँले त्यो गएर हेर्दाखेरि त्यहाँका खटिएका कर्मचारीहरूले पाएको दुःख, भेडा बाख्रा बस्ने खोरमा समेत बस्नु परेको अवस्था थियो।
त्यो दुःख त हामीले बुझेका छौँ, अरूले बुझेको छैन। त्यति बेला हामीले पछि बिस्तारै त्यसलाई व्यवस्थापन गरियो, त्यो अर्को कुरा हो। यसले चाहिँ त्यो त के भने त्यहाँ जाने मात्रै थियो र आफ्नो फङ्सनिङ गर्ने थियो, एउटै सङ्गठनमा गरिराखेको पुलिसको फङ्सनिङको कुरा थियो, सेवा सुविधाका कुराहरूमा मात्रैको कुरा थियो। यहाँ त के छ भने कार्य पद्धतिमै चेन्जेस आउँछ, गर्ने त त्यही हो, तर पद्धति कन्ट्रोल मेकानिजममै फरक छ। अब चाहिँ भनिसकेपछि प्रदेश प्रहरी भन्ने बित्तिकै त त्यहाँ केही बाँडिएका छन् कि त्यो कामहरू, तर ती कामहरू पनि साझा छन्।
अब नि सर, यसो भनेर हामीले निष्कर्ष निकालिरहँदा तपाईँ हामीलाई अर्को प्रश्न के पनि आउन सक्छ भन्दाखेरि, तिमीले यस्तो तर्क गरिरहँदाखेरि छिमेकी देशहरूमा भइरहेको सङ्घीय संरचना अन्तर्गतको कामलाई चाहिँ तिमीले नजरअन्दाज गरिरहेको छौ भनेर प्रश्न गर्ला नि, फेरि त्यसमा जवाफ के रहन्छ तपाईँको?
होइन, यसो छ, के छ भने छिमेकी देशमा भनेको हाम्रो निकटतम हामीले भइराखेको इन्डियाकै कुरा लियौँ।
खुला सिमाना, त्यस विषयमा म आउँछु।
खुल्ला सिमाना हामीसँग चाहिँ धेरै चाहिँ हामीले कार्यगत पनि कहिले बोर्डर युनिटहरूमा हामीले चाहिँ समन्वय गर्नुपर्ने चाहिँ एउटा चाहिँ धेरै नै हामीले चाहिँ गरेको।
जिल्ला जिल्लाबाट पनि भइरहेका छन्
त्यसैको चाहिँ एउटा उदाहरण लिने हो भने त्यहाँनिर के छ भने प्रदेश प्रहरी पनि छ, आइपिएस भनेको चाहिँ एउटा कमिसनर पुलिसहरू चाहिँ छन् केन्द्रको मातहतमा, र सेन्ट्रल पुलिस पनि छ।
जो केन्द्रको मातहतमा आउँछ,
सेन्ट्रल त्यहाँनिर चाहिँ उनीहरूले के गरेका छन् भने इनकेस प्रदेश फेलियर भयो भने केन्द्रले कसरी कन्ट्रोल गर्ने भन्ने किसिमको उनीहरूले मेकानिजम तयार गरेका छ।
तयार पारेको छ,
नम्बर एक, हामी कहाँ त्यो मेकानिजम के हो स्पष्ट हुनु पर्यो। इनकेस मान्नुहोस् कुनै एउटा प्रदेश प्रहरीले वेल फङ्सनिङ गर्न सकेन भन्ने त्यसको लागि चाहिँ सेन्ट्रल पुलिस को हो त, त्यसको के हो, त्यसको प्रक्रिया के हो र राज्यले त्यसमा चाल्नुपर्ने भूमिकाहरू के हुन्, ब्याकअप कसरी मिलाउने।
त्यसको कमान्ड के हुन्छ,
हुन त भनिएको छ त्यहाँ केही ऐनहरूमा यो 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 गर्ने भनेर भनिएको छ, तर त्यो कुरा चाहिँ के हुनु पर्यो भने सेट ड्रिल भन्छ के हाम्रो चाहिँ उसमा चाहिँ के हुनु भने अभ्यास हुनुपर्छ। यस्तो किसिमको कामहरूको लागि अभ्यास, निरन्तर अभ्यास भयो भने अनि त्यो अनुसारले काम गर्न सजिलो हुन्छ। जहाँनिर समस्या भयो त्यहाँनिर मिटिङ गर्ने, ल यो गर्ने भनेर गएर हुँदैन, एसओपी हुनु पर्यो। त्यो उनीहरूले चाहिँ धेरै अभ्यास गरेका छन् र उनीहरूको पुलिस रिसर्च विङ भनेर सेन्ट्रलमा पनि राखेका छ। हेर्नुहोस्, आइपिएस अफिसरहरू यति चाहिँ काबिल छन्, उनीहरूलाई चाहिँ के छ भने उनीहरूको वृत्ति विकासमा प्रदेशले कुनै असर गर्न सक्दैन, सेन्ट्रलबाट हुन्छ।
काबिल हुन्छन्।
त्यो हुनाले उनीहरूको डिसिजन मेकिङमा उनीहरू चाहिँ बोल्ड छन्। अब हाम्रोमा डिसिजन मेकिङमा अब यो अहिलेको चाहिँ संरचनाले डिसिजन मेकिङमा कति बोल्ड होला त एउटा प्रहरी कर्मचारी, उसको
केन्द्रीय प्रहरीकै विषयमा प्रश्न उठिरहेको स्थितिमा प्रदेश प्रहरीको हालत झन् के होला?
क्यारियर, उसको क्यारियर जति गएर चाहिँ उसको वृत्ति विकास जति गएर तिनै जसले हामीले मेनिपुलेट गर्न सक्छन् भनेर भनिएको छ नि, तिनै वर्गले परिचालन गर्छ र उनीहरूको चाहिँ इन्ट्रेस्टभन्दा बाहिर गएर काम गर्न सक्दैन। प्रहरी त प्रोफेसनलिजम हुनु पर्यो नि, आफ्नो व्यावसायिकतामा कोही कसैसँग नझुकिकन निष्पक्ष र निस्वार्थ रूपमा काम गर्न सक्यो भने पो जनताले त्यो अनुभूति गर्न पाउने हो।
अब अर्कोतर्फ के पनि प्रश्न उठिरहेको छ र संशयहरू व्यक्त भइरहेका छन् भन्दाखेरि जस्तो किसिमको हाम्रो खुला सिमाना छ, त्यो खुला सिमानामा आज त हामीले हाइकमान्डबाट या केन्द्रबाट निर्देशन पाएर काम गरिरहेका छौँ, भोलि त्यो खण्डित हुने भयो, अधिकारको हिसाबले र निर्देशनको हिसाबले त्यो खण्डित हुने भयो प्रदेशमा गइसकेपछि। त्यहाँनिर हाम्रो खुला सिमानाको फाइदामा एक किसिमको रजगज हुने स्थिति रहन्छ कि रहँदैन भन्ने एउटा संशय पनि छ, त्यसमा तपाईँको विचार के छ?
अब यसमा के हुन्छ भने खुल्ला सिमाना हिजो पनि थियो, आज पनि छ, नेपाल पुलिस अभ्यस्त पनि छ, काउन्टर पार्ट्सहरूसँग कसरी समन्वय गर्ने भन्ने कुरामा चाहिँ यसमा समस्या नआउला। किन भन्दा हामीले चाहिँ के गर्छौँ भने अब इन्टरनेसनल रिलेसनको लागि चाहिँ नेपाल प्रहरीले नै गर्ने हो, तर लोकल चाहिँ समन्वय गर्ने काम प्रदेश प्रहरी र त्यहाँको उता काउन्टर पार्टको प्रदेश प्रहरीको बिचमा चाहिँ समन्वय हुने हुनाले त्यहाँनिर चाहिँ खासै असर नपर्ला।
असर पर्दैन।
यसलाई म चाहिँ त्यति साह्रो चिन्तित छैन। यहाँ कुरो चाहिँ के हो भने सिस्टम एउटा तरिकाले जान्छ, सिस्टम चाहिँ इम्प्लिमेन्टेसन गर्ने मान्छेको मनोभावनाले यो कति सफल हुने या नहुने भन्ने कुरामा चाहिँ केन्द्रित रहन्छ।
तपाईँ त्यो इमान्दारितामाथि नै प्रश्न गरिरहनु भएको छ।
इमान्दारिता सबभन्दा यहाँनिर चाहिँ के हो भने सबै मान्छे निष्पक्षतामा र आफ्नो स्वार्थपरक तरिकाले म प्रहरी सङ्गठन चाहे जुनसुकै प्रहरी सङ्गठनलाई म परिचालन गर्दिनँ भन्ने किसिमको फिलिङ त्यहाँ डेभलप गराउनु पर्यो र तैँले चाहिँ कसैका अनुचित दबाब प्रभावमा परेर काम गरिस् भने तेरो वृत्ति विकासमा अवरोध हुन्छ। त्यो व्यावसायिकतामा चाहिँ तैँले कम्प्रोमाइज गरिस् भने वृत्ति विकासमा अवरोध हुन्छ, तर व्यावसायिक रूपमा तैँले गरेको काममा तँ सुरक्षित छस् भनेर प्रहरी कर्मचारीहरूलाई आश्वस्त गर्न सकिएन भने यो भोलि गएर तपाईँको म्यानिपुलेट हुन सक्ने प्रबल सम्भावना चाहिँ रहेको छ अहिलेको।
अब अर्को समायोजन गरिरहँदाखेरि डिएसपीदेखि माथि तल्लो दर्जालाई चाहिँ समायोजनमा लाँदै गर्दाखेरि एक तह या दुई तह बढुवा गर्ने भन्ने, डिआइजीले स्टाफ कलेज पास गरेकै हुनुपर्ने, यस्ता कुराहरू आइरहेका छन्। यो विषयहरू के हुन्?
अब त्यो अहिले स्टाफ कलेजको हामी समायोजनकै कुरा भनिहाल्यौँ। स्टाफ कलेजको चाहिँ अहिलेसम्म हामीसँग केही संरचनै तयार भएको छैन प्रहरीको, छैन।
त्यो छँदै छैन।
अब यो कतिपय स्थितिमा यो हो। तर एउटा कुरो के हो भने प्रदेश प्रहरीमा त्यो डिएसपी भन्दा तलको चाहिँ भन्नुभन्दा पनि हामी कहाँ के छ भने अफिसर र नन अफिसर भनेको जुनियर अफिसर भन्ने अहिलेसम्म हाम्रो चलन छ।
अब सहीबाट मात्रै भर्ना लिने भन्ने कुरा पनि आएको छ।
जो त्यो त्यसमा चाहिँ एउटा मेकानिजम तयार होला र पछि चाहिँ ती मान्छेहरूले जो सिनियर अफिसरको रूपमा फ्री कम्पिटिसनबाट, इन्सपेक्टरबाट या डिएसपीबाट कम्पिटिसनमा आउलान्, ती आइसकेपछि भोलि उनीहरू चाहिँ यो चाहिँ के गरिदिनु पर्ने हुन्छ भन्यो भने कमिसन अफिसर जति जसले लोकसेवा आयोगबाट, हुन त सबैले लोकसेवा आयोगको कन्सेन्टबाटै जानु पर्यो, जो चाहिँ अफिसर ऱ्याङ्कमा फ्री कम्पिटिसनबाट अर्थात् उसबाट आएका अफिसरहरू हुन्छन् उनीहरूको लागि चाहिँ सर्टेन तहभन्दा माथि उनीहरू जो जहाँ पनि जान पाउने अर्थात् नेपाल सरकार या नेपाल सरकारले खटाउने भन्ने व्यवस्था छ। तर उनीहरूलाई चाहिँ के हुनु पर्यो भने प्रमोसनको स्थितिमा प्रदेशभित्र मात्रै सीमित नगरिकन ओभरअल सिटमा जो कोहीले पनि फाइट गर्न सक्ने सिस्टम चाहिँ राखिदिन आवश्यक रहन्छ माथिल्लो उसमा।
तर
किनभने अहिले बढुवाको पद्धतिमा के भनिएको छ भने प्रदेशभित्र प्रदेश प्रहरीमा रिक्त रहेको दरबन्दी त्यहीँ प्रदेशभित्र कार्यरत उसबाट बढुवा गरिनेछ भन्ने भनिएको छ।
मिलाउने
त्यो गर्यो भने यसले के गर्छ भन्यो भने एउटा प्रदेशमा चाहिँ धेरै पदहरू रिक्त भए भने जुनियर मान्छे पनि माथि जाने स्थिति आयो, अर्को प्रदेशमा चाहिँ त्यो भयो भने सिनियर र काबिल मान्छेहरू पनि पछाडि पर्ने अवस्था नआओस्।
माथि जाने स्थिति भयो,
त्यो हुनाले हामीले के गर्ने हामीले के गर्नुपर्ने हो भने सबै चाहिँ प्रदेश प्रहरीमा सर्टेन तहभन्दा माथिका उसमा ओपन कम्पिटिसन चाहिँ राखिदिएर प्रमोसनका मापदण्डहरू, बढुवाका मापदण्डहरू तयार गरेर जो जहाँबाट पनि आफूले चाहिँ त्यसमा कम्पिटिसन गर्न पाउने व्यवस्था चाहिँ राख्न उपयुक्त हुन्छ।
त्यसले पार्ने मनोबलमा पार्ने असर।
त्यसले गर्दाखेरि के हुन्छ, यसलाई चाहिँ म मेरो वृद्धि विकासमा अगाडि पछाडि परेँ, यसले के गर्यो क्यापेसिटीमा जाने भयो के। अब त सर्टेन चाहिँ फाइल बढुवा भन्ने कुरालाई चाहिँ धेरै कम गर्नु पर्यो। मैले मेरो दृष्टिकोण चाहिँ कस्तो भने फाइल बढुवा चाहिँ या मूल्याङ्कनको आधारबाट गर्ने कुरालाई धेरै कम गरिकन जो चाहिँ मान्छे कम्पिटेन्ट मान्छेहरू छ उनीहरूलाई खुल्ला प्रतियोगिताबाटै, इन्टरनल खुल्ला प्रतियोगिताबाट सर्टेन चाहिँ एक्जामको व्यवस्था मिलाएर उसको कार्य सम्पादनलाई पनि केही नम्बर राखिदिएर त्यसरी लिएर गयो भने हामीले बेस्ट अफिसरलाई माथि लान सक्छौँ।
अब अर्कोतर्फ के छ भन्दाखेरि यो पछिल्लो राजनीतिक परिवर्तन सँगसँगै आएको सुरक्षा निकायमा समानुपातिक समावेशिताको प्रश्न पनि त्यति नै उर्लिएर आएको थियो। अब प्रहरीभित्र पनि त्यो विषयहरू उठिरहेको छ, राजनीतिक नेतृत्वले पनि त्यो विषय उठाइरहेका छन्। यो समावेशी समायोजनको विषयमा सरको अवधारणा के छ?
अब यो समावेशी भनेर संविधानले परिकल्पना गरेको अवस्था छ। हामीले संविधान निर्माण गर्दाखेरि धेरै कुराहरू कति विचार गरेर गऱ्यौँ, कति विचार
अब प्रदेश अन्तर्गत गयो भनेपछि त यो विषय अझ ज्वलन्त रूपमा उठ्नेवाला छ, यो समावेशिताको विषय
यो नेपाल प्रहरीमै पनि अहिले पनि समावेशिताको कुरा छ र प्रदेश प्रहरीमा त प्रदेश प्रहरी समावेशी आधारबाट चाहिँ तयार गरिनेछ भन्ने कुरा चाहिँ आएको छ। यसले के गर्छ भने प्रहरी सङ्गठन जस्तो निष्पक्ष रूपमा काम गर्नुपर्ने निकाय र कम्पिटेन्ट मान्छेहरू चाहिँ हुनुपर्ने निकाय, किन भन्दा एउटा मान्छेको सामान्य त्रुटिले पनि राज्यको शान्ति सुरक्षामा ठुलो असर पर्छ।
असर पार्छ।
अहिले भर्खरै चाहिँ ती भएका गोलीकाण्डहरूको कुरा चाहिँ हेर्नुहोस्, नागरिकहरू मरे, अहिले आयोगहरू गठन भएको छ, आयोग गठन भएको छ, कसले आदेश दियो?
सिडिओको बोली र प्रहरीको बोली भनेर कतै मैले आर्टिकल हेरेको थिएँ।
सिडिओ साहबले मैले आदेश दिएको छैन भन्ने कतिपय जिल्लामा तपाईँले पनि सुन्नु भएको छ। मैले आदेश दिएको छैन भने कसले गर्यो त? एउटा पार्टिकुलर व्यक्तिको निर्णयले गर्यो कि अर्थात् अवस्था परिस्थितिले उसलाई त्यो नगरी नहुने वातावरण तयार गर्यो कि? यी किसिमका यस्ता किसिमका कुराहरूले एउटा के हुने, एउटा मान्छेको सामान्य त्रुटिले पनि राज्यमा ठुलो असर पर्ने अवस्था रहने हुनाले यहाँ के हुनु पर्यो भने समावेशिता भनेको व्यावसायिकतामा आधारित समावेशिता हुनु पर्यो, उसको कम्पिटेन्सीको आधारबाट समावेशिता हुनु पर्यो।
समावेशी
जस्तो म तपाईँलाई एउटा उदाहरण दिएँ, नेपाल प्रहरीमा होस्, सशस्त्र प्रहरीमा होस्, नेपाली सेनामा होस्, सङ्गीत विद्यालय चाहिँ मैले एउटा उदाहरणको लागि मैले सङ्गीत विद्यालय भनेर राखेको छ। त्यहाँ सङ्गीतमा पारङ्गत मान्छेहरूलाई चाहिँ त्यो समावेशिता होइन, कम्पिटेन्सीको आधारबाट ती मान्छेहरूलाई त्यहाँ स्थान दिने भन्यो भने त्यो समावेशिता होइन। हामीले त्यो प्रोफेसनलिजम छैन, उसको विषय विज्ञता छैन, केही छैन। अझ कुनै एउटा आधारबाट या धर्म, जात, जाति, लिङ्ग, वर्णको आधारबाट भित्र लिएर गयो भने त्यसले त त्यो दिँदैन, त्यसले त्यो सर्भिस दिन सक्दैन। अनि त्यस्ता मान्छेहरू कसैको आरक्षणबाट या कुनै कारणबाट आएको मान्छेहरूले गरेको त्रुटि उसलाई दोष दिनु पनि होइन नि, उसले नसक्ने भारी बोकाइदियो भने त उसले पनि बोक्न सक्दैन नि त। अनि दिएपछि चाहिँ
त्यो प्रतिस्पर्धात्मक क्षमता नभएको व्यक्तिलाई समावेशिताका नामबाट हामीले दियौँ भने चाहिँ भोलि पर्ने प्रसङ्ग।
व्यक्तिलाई दिनु भनेको राज्यको लागि दुर्भाग्यपूर्ण हुन्छ। त्यो गर्नलाई के गर्नु हामीले, त्यो गर्नलाई भने राज्यले के गरिदिनु पर्यो भने यति गरिसकेपछि लगानी गर्नु पर्यो नि, त्यसलाई कम्पिटेन्ट बनाउनु पर्यो, त्यो सङ्गठनभित्र छिराउनुभन्दा पहिला पहिला ट्रेन गराउनु पर्यो, त्यसको एबिलिटी चेक गर्नु पर्यो, अनि बल्ल चाहिँ त्यसलाई चाहिँ यो निकायमा जाने भन्ने कुरा चाहिँ कुन निकायमा त्यो मान्छे काबिल छ। जस्तो तपाईँले चुज गर्नु नि, तपाईँले चाहिँ मिडिया चुज गर्नुभयो, सञ्चार भयो, मैले चाहिँ पुलिस चुज गरेँ, अहिले अर्को व्यवसाय चुज गरेँ। चुज गर्न पाउने अधिकार पनि त व्यक्तिमा पनि छ। अर्को कुरा चाहिँ के हुनुपर्ने, अब मैले गीत गाउँछु भनेर अहिले मैले सक्छु र मलाई गला त दिनु पऱ्यो नि, मलाई भगवान्ले अर्थात्
बोल्ने गला दिएको छ, सुरको गला दिएको छैन।
दिएको छ, जे आफूसँग जे खुबी छ त्यसमा लैदिने। एउटा यो वातावरण कहाँ गर्नु, स्कुलिङबाटै सिर्जना गर्नु पऱ्यो। हाम्रो स्कुलिङबाटै तपाईँसँग यो किसिमको क्षमता छ है, त्यो टिचरले जति चाहिँ जानेका हुन्छन् नि, अरूले घर परिवारकोले भन्दा नि टिचरले जाने, ल तपाईँलाई यो तपाईँसँग यो क्षमता छ, यो अनुसारले जानुहोस् भनेर क्याटेगोराइज गराइदिने टाइपको विद्यालय शिक्षाबाटै अलिकति उसलाई चाहिँ त्यो मेन्टालिटी डेभलप गर्दै गर्दै लिएर गइयो भने र भोलि गएर चाहिँ सुरक्षा निकायमा आउनको लागि पनि जो जो मान्छे सुरक्षासँग अलिकति चासो भएका, रुचि भएका।
एउटा तर्क उठ्ने गरेको छ कि आरक्षण अवसर हो, अधिकार होइन भन्ने तर्क पनि छ। धेरैले आर्टिकलहरू लेखिरहेका पनि छन्। अन्त्यमा सर, यदि 15 दिनभित्र प्रधानमन्त्रीले दिएको निर्देशनका आधारमा प्रहरीको समायोजनको प्रक्रिया टुङ्ग्याइयो भने तपाईँ के देख्नुहुन्छ? दुई टुक जवाफ।
अब यसको के छ भने मेकानिजम, यदि मैले अघि नै भनिहालेँ, एउटा मेकानिजम, स्पष्ट मेकानिजम गरेर ट्रेन बनाइसकिएको छ, त्यो त प्रधानमन्त्रीज्यूलाई थाहा होला या अहिलेका चाहिँ नेतृत्वहरूलाई थाहा होला, कति ट्रेन गराएको छ, कति उनीहरूले त्यो जिम्मेवारी दिए अनुसारको जिम्मेवारी पुरा गर्न सक्छन् भन्ने स्थिति आयो भने त यसले भोलि एक दिन न एक दिन त हामीले समायोजन जानै पर्यो। त्यो हुनाले राम्रै गर्ला, तर हतारमा निर्णय गरेर यो समायोजन गरिएको हो भने यसले भोलि चाहिँ शान्ति सुरक्षामा र कार्य सञ्चालनमा समन्वयमा सबभन्दा ठुलो समस्या आउन सक्छ। समन्वयमा समस्या आउँछ कि कसको जिम्मेवारी के हो? जस्तो मानौँ अपराध अनुसन्धान गर्ने जिम्मेवारी संयुक्त रूपमा पनि छ, नेपाल प्रहरी र प्रदेश प्रहरीको दुइटैको छ। अब सजिलो हामी कहाँ के छ भने सजिलो छ भने म गर्छु भने जस पाउने छ भने, अप्ठ्यारो छ भने अरूको उसमा हालिदिने, त्यो स्थिति भयो भने त राज्यमा त अन्याय हुन्छ नि, अराजकता हुन्छ नि, अराजकतै हुन्छ नि।
एक्ज्याक्टली, अर्को थुपार्दैन। अन्याय मात्रै हुँदैन कि अराजकता हुन्छ।
त्यो हुनाले यसका मेकानिजमहरू तयार गरेर बरु यति हतार नगरिकन केही समय यो एक्सर्साइज गरेर कि ताकि उनीहरूलाई ट्रेन, काम गर्नलाई ट्रेन बनाएर लिएर जान सकियो भने यसले चाहिँ भोलि गएर, किन भन्दा सुरक्षा निकायका सामान्य गल्तीले पनि राज्यको सम्पूर्ण व्यवस्थामै परिवर्तन आउन सक्ने सम्भावना रहन्छ। त्यो कुरा सबै जिम्मेवार मान्छेहरूले बुझ्नु भएको छ।
अब अन्त्यमा प्रहरी सङ्गठनभित्र यस किसिमको राजनीतिक नेतृत्वको निर्देशनपछि यसले सकारात्मक सञ्चार गरेको ठान्नुहुन्छ या एक किसिमको केओसको स्थिति उत्पन्न गराएको ठान्नुहुन्छ?
अब हेर्नुहोस् है, यो चेन्ज म्यानेजमेन्ट हो, यो चेन्ज म्यानेजमेन्ट हो, सिस्टमै परिवर्तन हुँदैछ। अब हामी एउटा काम गरिरहेको सङ्गठनबाट 7वटा 8वटा टुक्रामा जाने भयो, 7वटा प्रदेश र नेपाल प्रहरी 8वटा टुक्रामा जाने भयो।
एक्ज्याक्टली, एउटा केन्द्र।
त्यो भइसकेपछि मलाई के लाग्छ भने मैले हाम्रा प्रहरी सङ्गठनमा कार्यरत साथीहरूले जिम्मेवारी त पुरा त गर्नुहोला, उहाँहरू लाग्नुहोला, खट्नुहोला, तर उहाँहरूमा यसलाई कसरी उ गर्ने भन्ने कुरामा ठुलो दुविधा छ। र त्यस्ता अफिसरहरू बढी सक्सेस हुन्छन् यस्तो स्थितिमा जसको इन्टरपर्सनल रिलेसनसिप चाहिँ विदिन the organisation छ। ती अफिसरहरू चाहिँ सक्सेस हुन्छन्।
विदिन the organisation मात्रै कि
एउटा पहिलो कुरो, पहिलो अहिले त के भने समस्या अल इन्टरनल चाहिँ हेर्नुहोस् है, विदिन the organisation भनेको तपाईँको अब त एउटा प्रदेशमा एउटा डिआइजी प्रमुख भयो, अहिले पनि छ नि, अहिले नि छ।
इन्ट्रा र इन्टर छन्, अहिले छ।
अब त त्यहाँ प्रदेश प्रहरी नै हुने भयो, प्रदेश ऐनै आउनु पर्यो, त्यो ऐनले एउटा टाइपको चाहिँ परिकल्पना गरे हुन्छ, यतातिर अर्को हुन्छ, अर्को प्रदेशमा अर्को छ, त्यहाँको गृहमन्त्री अर्को अलग छ, सचिव अलग छ, त्यहाँका पोलिसीहरूमा चाहिँ पनि केही सोचहरूमा चाहिँ परिचालनका उजु होलान्। त्यो हुनाले हाम्रो जस्तो देशमा के हुन आवश्यक छ भने एउटा प्रदेशबाट अर्को प्रदेशसँग सहयोग, पारस्परिक सहयोग र समन्वय लिएर मात्रै काम गर्न सक्ने, जसले चाहिँ त्यो क्षमता डेभलप गर्छ त्यो सक्सेस हुन्छ। जसले त्यो क्षमता डेभलप गर्न सकेन भने त्यहीँनिर चाहिँ असहयोगको परिस्थिति पनि सिर्जना हुन सक्ने अवस्था रहन्छ।
अब अहिलेकै परिस्थिति र अभ्यासलाई हेर्ने हो भने रिझाउनेहरू अलि बढी सफल हुने भयो होइन?
रिझाउने होइन, मैले यो यस अर्थमा म जहिले पनि यो चाहिँ रिझाउने र लाभको फल लिनको लागि आशीर्वाद प्राप्त गर्ने कुराको मैले सुरुदेखि नै म यसको बर्खिलाफमा छु।
तपाईँ बर्खिलाफमा हुनुहुन्छ होला, तर
एउटा अहिले हेर्दाखेरि सफल त्यस्तै देखिएछन्, किन भन्दा ती सेरेमोनियल प्रहरी भन्छु म त तिनीहरूलाई, एकदम मजाले चाहिँ बाहिरतिर स्टन्ट गरे, ल आफ्नो कामको उ गरे, व्यावसायिकतामा केही पनि छैन।
छैन
त बाहिर आवरणमा तिनीहरू सक्सेस देखिन्छन्, तर मजबुत भनेको चाहिँ को हो भने जो व्यावसायिक रूपमा चाहिँ आफ्नो काम गरेको छ त्यो मान्छे दिगो चाहिँ ऊ हुन्छ।
काम गर्छ।
यो सङ्गठनमा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जुनसुकै उसमा समस्या नआएसम्म मान्छेको टेस्ट हुँदैन के, समस्या नत्र भने होइन एउटा जनरल्ली चाहिँ आफूले काम गरिराखेका हुन्छ, जहाँनिर मान्छेको लाई इभ्यालुएसन गर्ने यो मान्छे कति काबिल छ भन्ने कुरा चाहिँ थाहा पाउनलाई जब समस्यामा उसले कसरी डिल गर्छ त्यो कुरामा जानु पर्यो कि।
एक्ज्याक्टली
त्यो हुनाले मैले चाहिँ साँच्चीकै भन्नुहुन्छ भने सुखी नेपाली समृद्ध नेपाल भनेर अहिले जुन एउटा नारा आइरहेको छ, त्योभन्दा पहिला सुख र समृद्धि त क्षणिक रूपमा जस्तो रेमिटेन्सबाट आएको पैसाले पनि त हामीले प्राप्त गर्छौँ।
अवधारणा छ। एक्ज्याक्ट भयो हो।
सुख चाहिँ तपाईँलाई लट्री पर्यो त मानुस्, तपाईँ मानुस्, तपाईँलाई लट्री पर्यो, एउटा लट्री पर्यो, तपाईँ समृद्ध पनि हुनुभयो, समृद्ध भएपछि सुखी पनि हुनुभयो, तर त्यो सस्टेनेबल होइन है।
एउटा भाइ विदेशमा काम गर्छ, 5जना भाइ बसी बसी खान्छन् भने जस्तो।
त्यो सुख भनेको सस्टेनेबल होइन। जति बेलासम्म तपाईँसँग त्यो पैसा रह्यो नि तति बेलासम्म तपाईँ हुनुभयो। यहाँ त मुलुकको चाहिँ के हुनुपर्थ्यो भने समस्याको निकास र देशको विकासमा चाहिँ पहिला चाहिँ गरेपछि अनि बल्ल त्यो गर्नु पर्थ्यो।
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ, हाम्रो कार्यक्रमको समय सकेको छ। तपाईँको विचार र समयको लागि तपाईँलाई धन्यवाद।
हस्, thank you. मलाई पनि यो अवसर दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, एपी टक टाइममा आज हामीहरूसँग हुनुहुन्थ्यो अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक डिआइजी रविन्द्र शर्मा। एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।